दर्शकबिन नमस्कार। कार्यक्रम सुरसागरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेश ढकाल। कार्यक्रम सुरसागरमा हामी मौलिक नेपाली लोकगीत सङ्गीतसँग सम्बन्धित रहेर कलाकार, गायक, गायिकाहरूसँग अन्तरङ्ग साङ्गीतिक संवाद गर्दै आइरहेका छौँ। त्यसै अनुरूप आज हामीले एकजना अतिथिसँग साङ्गीतिक संवाद गर्ने प्रयास गरेका छौँ। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ सुमधुर आवाजकी धनी लोकप्रिय गायिका अन्जु गौतम। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रम सुरसागरमा यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
अन्जु गौतम जो लोक साङ्गीतिक क्षेत्रमा यो सुरिलो आवाज दर्शक श्रोताको मन मनमा बसेको छ, सुरुवातमा एउटा मिठो गीतबाट सुरुवात गर्छौँ। यहाँले सुरुवातमा पूर्वार्धका दिनमा जो पहिलोचोटि रेकर्ड गर्नुभएको गीत कुन थियो, त्यही गीतबाट हामी सुरुवात गर्न चाहन्छौँ आजको साङ्गीतिक संवादलाई।
हजुर, मेरो साङ्गीतिक यात्रामा सबैभन्दा पहिलो मैले सम्झिनुपर्ने र मलाई मनपर्ने, जहाँ पनि मैले स्टेजमा होस् या इन्टरभ्यूमा गाउनु सम्झिनै पर्ने, मैले सङ्गीत सिक्दा सुरुमै सारेगामाबाट सिक्दाखेरि मलाई सङ्गीत सिकाउने गुरुले दिनुभएको शब्द सङ्गीतमा पूर्वाञ्चल लोकगीत कम्पिटिसनमा चाहिँ यो गीत कम्पिटिसनमा आएको हो। म भिडेर जिल्लाबाट तेस्रो भएको थिएँ त्यो बेला होइन। त्यो गीत छ पूर्वेली मारुनी। मलाई सिकाउने गुरु अबोध पन्दा गुरुको शब्द सङ्गीतमा रहेको बिरह चल्ने न्याउली चरी।
आहा, सुनौ न।
हजुर। बिरह चल्ने न्याउली चरी, बिरह चल्ने न्याउली चरी, गहभरि आँसु कठै बारी, गहभरि आँसु कठै बारी। धन्यवाद।
आहा, अत्यन्तै सुमधुर सुनिरहँ जस्तो लाग्ने खालको यहाँको त्यो गला छ।
हजुर।
हुन त जहाँ लोकगीत सङ्गीतका कार्यक्रमहरू आउँछन्, विशेष गरी पूर्वी भेगमा, त्यहाँ अन्जु गौतमको नाम पनि आउने गर्छ। दर्शक श्रोताले रुचाइएको नाम पनि हो। अब जन्मको हिसाबले कोही पूर्व जन्मेला, कोही काँड क्षेत्रको पेरिफेरीमा जन्मिएला, कोही मध्यपश्चिम, कोही सुदूरपश्चिम लोकगीत सङ्गीतमा लागिरहने कलाकर्मीहरू यहाँलाई चाहिँ के भनेर सम्बोधन गर्दा बढी आनन्द मिल्छ? गाउने सबैलाई गायिकै नै भनेर सम्बोधन गरिन्छ, यहाँलाई चाहिँ के भनेर चिन्ने आम दर्शक श्रोताले?
दर्शक श्रोताहरूले चाहिँ अन्जु गौतमका गीतहरू चाहिँ मौलिकता झल्किने खालका गीत छन्। एउटा माटो होइन, मैले गाउन रुचाउने भनेको सङ्गिनी, मारुनी अनि ठेट पूर्वेली होइन।
विशेष गरी मौलिक गीत गाउने लोकगायिका भन्दा यहाँलाई बढी गर्व लाग्छ?
ठिक लाग्छ, म त्यसमा गर्व गर्छु।
लोकगायिका हुनुमा यहाँलाई गर्व लाग्छ?
हजुर, लाग्छ।
लोकको आवाज, आफ्नो माटोको सुगन्ध, जनजीविकासँग जोडिएका गीतहरू यहाँले गाउनुहुन्छ।
हजुर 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 हजुर
अब साङ्गीतिक क्षेत्रमा लाग्दा सफलता हासिल गरिसकेपछि त सबैको वाहवाही, तारिफ, माया, सद्भाव, सहकार्य गर्ने रुचि धेरैले देखाउनुहुन्छ।
हजुर हो हजुर
यो संसारमा सबैले बलेकै आगो ताप्ने हो,
हजुर हो, एकदमै हो।
तर ती सङ्घर्षका दिनहरू, ती सङ्घर्ष गर्दाका ती कहानीहरू, आफ्नो दुःखका क्षणहरू अरूले देख्दैन, बाहिरी दुनियाँले।
हजुर हजुर
त्यो जो सफलता हासिल गर्ने व्यक्ति हुन्छ उहाँले भोगेकोलाई थाहा हुन्छ।
भोगेकोलाई थाहा हुन्छ। हजुर
ती पुराना दिनहरू साङ्गीतिक कर्ममा लागिरहँदा कस्तो थियो, कसरी अगाडि बढेको थियो, कसरी सम्झिनुहुन्छ अहिले?
हजुर। हुन त सङ्घर्ष नगरी केही पनि सफलता हात पार्न सकिँदैन। म एउटा छोरी मान्छे भएर एउटा सन्तानलाई सँगसँगै च्यापेर आफू सँगसँगै छोरीको पनि भविष्य करियरलाई अगाडि बढाउँदै मैले गरेका सङ्घर्ष, मेहनत, लगाव, लगानी भनौँ न, खर्च त्यो गरेको हुनाले नै आज यो ठाउँमा म अन्जु गौतम भनेर पूर्वमा चिन्नुहुन्छ होइन। यो नै मेरो कमाइ हो।
नेपालभरि नै चिन्नुहुन्छ अन्जु गौतमको नाम आज लोक साङ्गीतिक क्षेत्रमा।
तर पूर्वमा धेरै माया गर्नुहुन्छ, पूर्वमा गइरहन्छु म, काठमाडौँ बसे पनि पूर्वका सानोतिनो कार्यक्रममा पनि अन्जु गौतम पुग्नै पर्छ, खुसी लाग्छ। पश्चिमतिर जान मन छ, गएको छैन। पश्चिमको गीतहरू एकदमै सुन्छौँ, तर अब सङ्घर्षका दिनहरूको कुरामा प्रसङ्गमा चाहिँ एउटा ढुङ्गा हुन्छ, त्यो पछारिँदै बल उता जाँदै उता जाँदै एउटा राम्रो चिल्लो भएर निस्किन्छ। त्यस्तै मैले पनि धेरै उतार चढावहरू, चुनौतीहरूसँग होइन मैले यस्ता हरेक कुराहरू झेल्दै आज यो ठाउँमा छु। 18 वर्षको यात्रामा 350वटा जति मैले सङ्ख्यामा गीत गाइसकेको छु। तिजका गीत धेरै गाएँ, तिहारका, देउसी भैलो, भजनहरू अनि लोकगीतहरू, लोक जुहारी भन्छ पूर्वमा डुएट गीतलाई, त्यस्ता गीतहरू धेरै गाएको छु। बल्ल अलिकति दर्शक श्रोताहरूले मेरा गीत अन्जु गौतम भनेर चिन्न चाहिँ थाल्नुभएको जस्तो महसुस भएको छ।
सुरुवाती जस्तो लाग्छ अझै पनि, अझै धेरै गर्न बाँकी छ।
सुरु अझै पनि गर्न धेरै बाँकी छ, सिक्दै नै छु, भर्खर बुझ्दैछु म।
अब एउटा मिठो गीत सुन्छौँ हामी, ढाका टोपी काँधैमा गल्फना। गल्फना भन्ने चाहिँ यो गलबन्दी भन्न खोज्नु भएको हो? बन्दी
गलबन्दीलाई नै गल्फन भन्छन्।
पूर्वतिर।
हजुर।
यो गीतको बारेमा केही भन्नु छ?
यो गीतको बारेमा अब यो गीत चाहिँ पञ्चेबाजामा एकदम पूर्वेली ठेट पञ्चेबाजा, त्यहाँको बजाउने जुन हुनुहुन्छ नि त्यो बजाउनेवाला नै उहाँहरूले नै बजाएको रियलमै।
शब्द सङ्गीत कसको थियो?
रोचक थापा दाईको शब्द, भानु ओली दाईको सङ्गीत अनि उहाँको स्वर मैले गाउने अवसर पाएँ। यो गीत धेरै बिहेमा, पिकनिकमा, अहिले जताततै टिकटकमा सबैले रुचाइराख्नु भएको छ, एकदम खुसी लाग्छ।
असाध्यै अन्जु गौतमको साङ्गीतिक करियरको चर्चित गीत मध्येको यो पनि हो, होइन त?
यो पनि हजुर, यो पनि हो। हजुर हजुर।
कृपया यहाँको सुमधुर आवाजमा यो गीत सुनौ न।
ढाका टोपी काँधैमा गल्फना बस कान्छा बाँधेर त्यो मना, ढाका टोपी काँधैमा गल्फना बस कान्छा बाँधेर त्यो मना।
आह, साह्रै मिठो। कुराकानीलाई नै जोडिरहेका छौँ। सङ्ख्यात्मक हिसाबले त यहाँले अघि नै सन्दर्भमा जोड्नुभयो, 350 भन्दा माथि मैले गीत गाइसकेँ भन्नुभयो, होइन?
हजुर, गएकी छु। हजुर हजुर।
हुन त यहाँले सङ्घर्षको कहानी दृष्टान्तसहित बताउनु भयो, जसरी पहाडबाट खसेको एउटा ढुङ्गा खोलासँग लड्दै पड्दै तल समथर बगरमा पुगेपछि गोलाकारमा परिणत हुन्छ। छोरी मान्छे त्यसै पनि गायन क्षेत्रमा कस्तो थियो, कतिको सहजता अर्थात् असहजता, कहिले कसो यो क्षेत्रलाई छोडेर अन्त कतै लागौँ कि त्यस्ता दिन पनि आयो होला होइन? थोरै अलिकति बताइदिनुहोस् न।
यो क्षेत्रलाई चटक्कै छोडेर म आफ्नो अब घरमा एउटा गृहिणी भएरै बसौँ कि अब पढाइलाई अगाडि बढाउँ कि, मेरो जानेको त यही हो, के गरौँ भन्ने एकपल्ट धेरै सोचाइमा पनि पुगेँ होइन। त्यस्तो अवस्था आएको थियो। तर पनि होइन, मैले जे जाने मलाई भगवान्ले दिएको आवाज छ, यसलाई निखारेर म अगाडि बढाउँछु भन्ने सोचेर नै मैले निरन्तरता दिएँ। जति पनि मैले भएको जे भएको आय स्रोत जे भएको मैले सङ्गीतमै लगानी गरेको छु होइन। आफ्नै लगानीमा कति धेरै गीतहरू, एल्बमहरू गरेँ, भिडियोहरू बनाएँ, कति सफल भए कति भएनन्। मिडियामा कति एउटा सिडी बोकेर कुद्नु पऱ्यो, एफएममा कति एउटा पेनड्राइभ बोकेर कुद्नु पऱ्यो गीत बजाइदिनुहोस् भनेर, कति क्वालिटी पुगेन, कति यो पुगेन भन्ने कुराहरू सिक्दै आएँ सिक्दै आएँ, कामले काम सिकायो। त्यस्तो हुँदै हुँदै अब घर परिवारमा पनि पहिला त एकदम राम्रो सपोर्ट थियो। अब माइतीबाट त मैले म हुर्केकै एउटा साङ्गीतिक परिवारमा नै हो। बुवा सङ्गीत एकदम रुचाउने मान्छे होइन।
गाउँ पूर्वको कुन ठाउँमा जन्मिनु भएको थियो, कुन गाउँ सबै बताइदिनुहोस्।
तेह्रथुममा जन्मेको। तेह्रथुम भनेको ढाकाको राजधानी पनि हो, लालीगुराँसको राजधानी पनि हो तिनजुरे, बसन्तपुर भन्छन्, त्यसको मुनि तल गाउँ फुलेक, लालीगुराँस नगरपालिका, त्यहाँ जन्मेँ, त्यहीँ हुर्केँ। अनि त्यस पछाडि म सानैदेखि गीत गाउँथेँ, हरेक कम्पिटिसनमा जान्थेँ, पुरस्कार जितेर ल्याउँथेँ। त्यो बेला मैले सङ्गीत दोहोरी त मन चाहिँ पर्छ, तर मलाई झट्टै सवाल जवाफ चाहिँ फर्काउन अलिक आउँदैन।
दोहोरी पनि गाउनुहुन्छ? असाध्यै राम्रा गीत गाउनुभएको छ, मिठा गीत गाउनुभएको छ।
हजुर।
अब गीत सङ्गीतका कुरा पनि जोड्दै जाउँला। हिजोका दिनमा अडियो क्यासेटहरूमा पनि थुप्रै गीती सङ्ग्रहहरूमा यहाँको आवाज सङ्ग्रहित छ, होइन? यहाँको आवाज भरिएको छ। अहिले त समय बदलिएको छ, प्रविधिसँगै सहजता पनि छ, कतिपय कुरामा एक किसिमको मापदण्ड नबनिसकेको अवस्थाले गर्दा कता कता कलाकारहरूलाई मार्का पनि छ, होइन? कस्तो लाग्छ हिजो र आजमा के फरक पाउनुभयो गायिका अन्जु गौतमले साङ्गीतिक कर्म गरिरहँदा?
अहिले युट्युब, टिकटक होइन, एउटा गीत निस्किने बित्तिकै टिकटकमा जान्छ, धेरैले टिकटक बनाउनुहुन्छ होइन। अनि युट्युबबाट पनि त्यो रोयल्टी आउँछ, मेरो पनि आउँछ, आफ्नो च्यानल छ हैन। अनि हिजोको जस्तो छैन, हिजोको जस्तो एउटा सिडी हातमा बोकेर हिँड्नुपर्ने अवस्था छैन। अनि एकदम काम गर्नलाई यो प्राविधिक कुराहरू पनि राम्रो छ, त्यो बेलाको भन्दा सबै कुरा फरक छ, एकदम सहज छ एकदमै।
हिजोभन्दा आज सहज हो। आर्थिक हिसाबले चाहिँ कस्तो लाग्छ, हिजो सहज थियो या अहिले?
अहिले चाहिँ हामीले त्यसरी पुग्नु पर्दैन, अहिले जताततै यो सञ्चारको माध्यमबाट जहाँ पनि पुग्छ होइन। एउटा गीत रिलिज हुने बित्तिकै सबैले थाहा पाउनुहुन्छ नि त सञ्जालमा।
सामाजिक सञ्जाल भनौँ।
अब महँगी अनुसार हाम्रो कमाइ पनि पहिलाभन्दा, पहिला एउटा मञ्चमा जाँदा त्यही खालको पारिश्रमिक हुन्थ्यो, अहिले एउटा मञ्चमा जाँदा त्यही खालको पारिश्रमिक हुन्छ होइन। त्यो टाइप सबै कुरा विकास सँगसँगै सहज पनि भएको छ।
जस्तो अन्जु गौतमका 50,000 क्यासेट बिके भने त्यहाँबाट यहाँले पाउनुपर्ने रोयल्टी हुन्थ्यो नि पहिला नि, त्यो सुरक्षित हुन्थ्यो, आउँथ्यो कि बिकिसकेपछि आउँथ्यो।
हजुर हजुर हजुर, आउँथ्यो, त्यो आउँथ्यो,
तर अहिले त गीत चलेन भने त आउँदैन नि त फेरि,
आउँदैन, त्यो गयो, त्यो आउँदैन, त्यतापट्टिबाट चाहिँ घाटा छ।
होइन? भनेपछि आर्थिक हिसाबले चाहिँ हिजै सजिलो थियो
पहिलाको जुन कलाकार अग्रजहरू हुनुहुन्छ नि, उहाँहरूको चाहिँ त्यो बेलाको उहाँहरूको लागि थियो। तर अहिले भनेको चाहिँ मेहनत गरेर उहाँको पहिलाका गीतहरू हामीले सुन्दा पनि आनन्द कहिल्यै दिक्क नलाग्ने, नथाक्ने, हामीलाई शब्द कण्ठ छ सबै कुरा। अहिलेका चाहिँ एकैछिनमा उर्लिएर खहरे खोला चाहिँ आउने, सुकिहाल्ने, हामीले बिर्सिन्छौँ। अहिले भनेको लगानी गरेर कलाकार बन्ने चलन छ होइन। पहिला भनेको चाहिँ त्यस्तो थिएन।
कला गलाले।
हजुर। अनि अहिले भनेको चाहिँ बिक्ने खालको गीतहरू हुन्छ, पहिला भनेको चाहिँ टिक्ने खालको हुन्थ्यो। म चाहिँ टिकिरहने खालको गीत गाउन होइन, एउटा भाइरल हुनुभन्दा पनि लोकप्रिय भएर अन्जु गौतमलाई चिनाउन चाहन्छु। र पहिलेमा र अहिलेमा चाहिँ त्यही हो, प्रविधिले अलिकति सहज भएको छ।
यहाँको बुझाइमा भाइरल हुनु र लोकप्रिय हुनुमा के फरक छ?
भाइरल भनेको त भाइरल वात्तै आउने अनि बिलाउने हराउने हो, तर लोकप्रिय भनेको चाहिँ सबैको लोकप्रिय भएर बस्नु।
हिमनदी सदाबहार होइन, हामीले यसरी बुझौँ।
हजुर, सदाबहार।
आहा, जति मिठो गाउनुहुन्छ तर्कमा पनि त्यत्तिकै अब्बल हुनुहुन्छ यहाँ, होइन?
हजुर
सोचाइ त्यत्तिकै सकारात्मक छ, असाध्यै खुसी लाग्छ। फेरि पनि यहाँको सुमधुर आवाजमा एउटा मिठो गीत सुन्छौँ हामी, बुझ मायाले।
हजुर, हुन्छ।
यो गीतको विषयमा केही भन्नु छ?
यो गीत पनि मैले एउटा राम्रो गीत गाउने अवसर पाएँ, हाम्रो सन्तोष विशी भाइ, उहाँको शब्द सङ्गीतमा मैले उहाँ र मैले गाएको, धेरै मन पराउनु भएको छ पूर्वतिर चाहिँ।
सुनौ न कृपया।
ए हौ बेसीमा धान छ नि हौलेकामा भटमास, बेसीमा धान छ नि हौलेकैमा भटमास, दिल चोर्ने मायाले गर्छौ कि बदमास, दिल चोर्ने मायाले गर्छौ कि बदमास, हौ बुझ मायाले, ए बुझ मायाले, हौ बुझ मायाले। धन्यवाद।
हुन त यो संसारमा सबैले बलेकै आगो ताप्छन्। जति सङ्घर्ष, दुःख, परिश्रम, कष्ट जो भोग्ने छ, जो गर्ने छ, उसलाई थाहा हुन्छ। सबैपछि साक्षी हुने भनेको चाहिँ सफलतासँग हो। जति बेला नाम हुन्छ, पहिचान हुन्छ, सबैको तारिफ, वाहवाही, माया, सद्भाव पाइन्छ। यो क्षेत्रमा लाग्नुपर्छ अन्जु गौतम, गायिका बन्नुपर्छ भनेर त्यो सत्मार्ग देखाउने, त्यो प्रेरणा दिने, त्यो प्रेरणादायी व्यक्तित्व को को हुनुहुन्छ बताइए।
मेरो बुवा अनि म जन्मेको गाउँको सबैजना, त्यहाँको दाजुभाइ दिदीबहिनी आमा बुवा, उसमा क्षमता छ, उसले राम्रो गाउन सक्छ, यसलाई गाउन मन लाग्छ, पछि ठुलो गायिका हुन्छ भनेर मलाई जुन हौसला दिनुहुन्थ्यो त्यो गाउँमा म हरेक ठाउँमा म गीत गाउँदै नाच्दै हिँड्थेँ। यदि गायिका नभएको भए डान्सर, नाच्ने एउटा नायिका हुन्थेँ होला जस्तो लाग्छ। म पछि हिरोइन हुन्छु, त्यस्तै हुन्छु, त्यस्तै हुन्छु भन्दै फिल्म हेर्दाखेरि आफूलाई कल्पना गर्थेँ। त्यो सानैदेखि हुनुपर्दो रहेछ, किनभने गायिकातिर चाहिँ भएँ क्या म। तर म गायिका नभएको थिएँ भने नायिका हुन्थेँ होला। तर अहिले मैले गीतलाई चाहिँ अगाडि बढाएँ, त्यो चाहिँ मेरो छोरीबाट पुरा गर्छु। अहिले ऊ डान्सर हो, मोडलिङ गरिरहेछ।
गायिकाको अलावा नायिका बन्न सक्ने खालको जुन खालको एउटा भनौँ न शारीरिक सुन्दरता, त्यो खालको भनौँ न एउटा ट्यालेन्टसिप भन्छ नि एक किसिमको, त्यो हरेक कुरामा यहाँ दक्ष अब्बल देखिनुहुन्छ।
हजुर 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 हजुर,
गायिका नबन्नु भएको नायिका हुनुहुन्थ्यो, त्यसलाई चाहिँ त्यो बन्न चाहिँ केले वञ्चित गर्यो?
हुन्थे।
गायिकातिरै चाहिँ तान्नुको कारण चाहिँ के रह्यो?
गाउन त जङ्गलमा घाँस काट्दा नि गाइन्छ, भात पकाउँदा नि गाइन्छ, हरेक ठाउँमा गाइन्छ होइन। तर नाच्न हिरोइन हुनको लागि चाहिँ अब त्यो अभिनय सिक्नको लागि त्यो अर्को हेरेर, हुन त पुरानो पुरानो कलाकारहरूले होइन सिकेरै त होइन, उहाँहरूले गर्दै जाँदा भयो होला। तर त्यो बेला हाम्रो अलिकति गाउँमा अवसर थिएन गाउन जस्तो सजिलो, त्यो भएर पनि होला सायद त्यो बनेन।
त्यो सङ्गत हुने माहौल बनेन। हिरोइन बन्ने सपना पुरा नभए पनि छोरीबाट पुरा गर्छु। अब छोरीलाई हिरोइन बनाउने सपना छ।
हजुर छ, एकदमै छ। उसले 30-40 वटा म्युजिक भिडियोमा काम गरिसकेको छ। मेरा त प्रत्येक गीतमा नानीले यत्रो हुँदादेखि नाचेको छ। र ज्योति खड्का।
छोरीको नाम? उहाँले जस्तो बाटोमा यहाँको अधुरा इच्छा,
अनि म इटरी बस्थेँ त्यो बेला, म छोरी सानै, म सङ्गीत सिक्न जान्थेँ। म 4 बजीदेखि रियाज गर्थेँ, छोरी डान्स गर्थेँ। मैले उसलाई साइकलमा डोर्याउँदै बिहानको 4 बजे उसलाई लगेर उसलाई डान्स क्लास, म सङ्गीत क्लास गरेर घरमा आएर खाना बनाएर छोरी बोर्डिङ पठाएर त्यस्तो गरेर मैले गरेको कुरा अहिले भर्खर पुरा हुँदैछ। छोरीले गर्दैछन्। गुरुकुलमा थिएटर क्लास पनि उसले अभिनय पनि सिकिरहेको छ हाम्रो सुनिल पोखरेल सरसँग होइन। अनि म्युजिक भिडियो अहिले हरेक उसमा उसले काम गरिरहेछ।
यहाँले एउटा शब्द भन्दै गर्दा म रियाज गर्थेँ बिहान भन्नुभयो।
हजुर हजुर
कतिपय लोकगीतको विधासँग मैले जोडेँ, अग्रज कलाकारदेखि धेरै जसोले, अब सबैलाई नभनौँ,
हजुर,
हुन त सिकेको जस्तो नसिकेको त कुनै चिज नै हुँदैन।
हुँदैन।
जुन चिजमा आफूले अध्ययन गरेर आइएको छ त्यो विधा त्यो क्षेत्रमा जतिको निखारता उसको हरेक कुरामा त नसिकेको हुने कुरा भएन।
हजुर हजुर हजुर
सबैलाई मैले भनिनँ, कतिपय लोकगीतका कलाकार शुभचिन्तकसँग यसो यता कता हामीले सुन्ने गरेको कुरा पनि हो। लोक भनेको गाउँमा एउटा बोलिने भाषा, लवज, शब्दावली, लयहरू पक्रेर गाउने हो, त्यो अर्गानिकै ठिक हुन्छ भन्ने खालको पनि एउटा तर्क है।
हजुर हजुर
यहाँलाई के लाग्यो, यहाँले के पाउनुभयो? किनकि यहाँ त सङ्गीत अध्ययन गरेको मान्छे पनि हो, लोक गायिका भइकन पनि कस्तो भूमिका रहेछ एउटा गायिका, चाहे लोक होस् आधुनिक या जुनसुकै गायिकाको लागि सङ्गीत साधना गर्नु सिक्नु अपरिहार्य रहेछ या रहन्छ, या कस्तो प्रभाव पार्यो यहाँको जीवनमा चाहिँ, यसको विषयमा चाहिँ थोरै स्पष्ट बताइदिनुहोस् न।
हजुर हजुर हजुर। जुनै कुरा पनि अध्ययन गरेको छ भने सहज हुन्छ होइन। जस्तै लोकगीतलाई गाउनै सिक्नै पर्दैन भन्ने कुरामा चाहिँ नसिके कसरी सुरको ज्ञान हुन्छ, तालको ज्ञान हुन्छ, कहाँबाट उठाउने, कसरी कुन टाइमिङमा गाउने भन्ने कुरा त त्यहाँनिर सिक्नुपर्छ। नभए जथाभावी गाएर होला। पश्चिमतिरको कति नसिकेको कलाकार हुनुहुन्छ अरे, मलाई त सारेगामा के हो, हामीलाई थाहा छैन भन्नुहुन्छ, एकदम माथि रेन्ज, हाई रेन्जमा गाउनुहुन्छ होइन। तर सिक्नु चाहिँ एकदम पर्छ, किनभने हरेक कुरा सिकेको र आफै भगवान्ले दिएको गड गिफ्ट भनिन्छ नि, तर त्यसमा पनि हामीले निखार्नको लागि अलिकति चाहिँ माझिनुपर्छ जस्तो लाग्छ मलाई। मैले 4 वर्ष सिकेँ, मैले पूर्वका 3-4 जना गुरुसँग चेन्ज गरी गरी सिकेँ। काठमाडौँ आएर पनि 2 वर्ष मैले पूर्ण परिवार गुरुसँग चाबेलमा सिकेँ, मैले एक्जाम पनि दिएँ। म कुनै कुनै तालमा उठाउनको लागि त्यो सिक्नु जरुरी छ। लोकगीत गाउँछु भन्दैमा अरू गाउनै नसक्ने होइन, म आधुनिक गीत पनि गाउँछु। मैले अस्ति भर्खर एउटा गजल पनि गाएको छु, आधुनिक टाइपको लोक आधुनिक टाइपको गीत पनि गाएको छु। लोक भनेर नसिकिकन चाहिँ हुँदैन जस्तो लाग्छ।
सुनाउनुहुन्छ अलिकति लोक आधुनिक टाइपको कस्तो गाउनु हुँदो रहेछ अन्जु गौतमले, त्यो गीत रुचाउने पनि हुन्छन् नि होइन, एक टुक्का सुनाइदिनुहोस् न।
हजुर हजुर। सीता म्यामको मैले गजल गाएको थिएँ बलराम समाल दाईको कम्पोजमा। जुनसँग उज्यालो छ मागेर नि आउला, हो जुनसँग उज्यालो छ मागेर नि आउला, सके भने अन्धकारमै भागेर नि आउला, सके भने अन्धकारमै भागेर नि आउला। यस्तै यस्तै टाइपको छ।
आहा, भनेपछि बहुआयामिक क्षमता छ यहाँसँग, परिआयो भने सबै विधाका गीत गाउनुहुन्छ भन्ने खालको मैले दृष्टान्त।
हजुर हजुर। हजुर, मैले पहिला सुन्दा अरुणा दिदी, अरुणा लामा होइन, अनि तारा देवीहरूको गीतहरू सिक्थेँ, कविता आले दिदीको गीतहरू सुन्थेँ रेडियो नेपालबाट। अनि उहाँहरूको जुन त्यो मेरोमा बसेको छ, म उहाँको गीतहरू उठाउन सक्छु, गाउन सक्छु। तर मलाई मेरो टोनले चाहिँ लोक गीतै खोजेको हुनाले मलाई सहज भयो यो गाउनलाई।
अनि त्यही भएर हजुर हजुर हजुर
त्यसैमा चाहिँ बढी न्याय गरियो, अर्थात् यहाँको आवाजलाई दर्शक श्रोताले त्यही लोकगीतमै सुन्न चाहनुभयो।
हजुर त्यसमा चाहिँ मन, हजुर हजुर
कलाकार भइरहँदा यहाँले अघि भन्नुभयो म पश्चिम भेग चाहिँ जान पाएको छैन, पूर्वतिर चाहिँ धेरै रुचाउनुहुन्छ भन्नुभयो।
छैन, हजुर हजुर
यहाँलाई पनि लागेको विषय के यहाँ अन्जु गौतमले गाएका गीतहरू पश्चिमतिर नसुनिने भएर होला कि अब त्यो ठाउँमा चाहिँ यहाँले कार्यक्रम गर्नको लागि अवसर नपाउनुको कारण यहाँलाई मनले चाहिँ के लाग्छ, के कलाकारको लोकगीत लोकसङ्गीतको त्यो दायरा परिधि हुन्छ र कस्तो लाग्छ यहाँलाई?
हो। लोकसङ्गीतको कुनै पनि गीतको दायरा परिधि हुँदैन, तर पश्चिमको एउटा एकजुट एउटा एकता छ पश्चिमतिर, पूर्वमा त्यो छैन। पूर्वमा कलाकार कम, गीतहरू कम उत्पादन हुने, अनि पूर्वले पश्चिमको हरेक कलाकारलाई स्टेजमा लग्ने, धेरै पारिश्रमिक दिएर, तर पूर्वको कलाकार पश्चिममा जान नपाउने र पश्चिमका गीतहरू हरेक पूर्वमा बज्ने, पूर्वीलाई सब पश्चिमका गीत थाहा छ, तर पूर्वका गीत पश्चिममा थाहा छैन, कुनै कुनै थाहा होला होइन।
कारण के होला, के लाग्छ अन्जु गौतमलाई?
यो अलिकति पूर्व चाहिँ यो गीत सङ्गीतमा पश्चिम जति एक्टिभ नभएर होला जस्तो लाग्छ, किनभने हाम्रो त्यो एकता जहाँ छ नि त्यहीँ मात्रै हरेक कुरा सफल हुन्छ जस्तो लाग्छ। पूर्वमा त्यो चाहिँ छैन। म पूर्वेली नै पूर्वकै गीत गाएको छु, पूर्वैमा जन्मेको हो, तर यो म भन्छु मैले भोगेको कुरा हो। एउटा गीत मात्रै निकालेको छ भने एउटा महोत्सवमा उसले स्टेज पाउँछ पश्चिमतिर, पूर्वमा त्यहीँको कलाकारलाई वास्ता गरिँदैन। यो चाहिँ समस्या छ, एकदम दुखेसो छ।
दुखेसो यहाँको के भन्न चाहनुहुन्छ यही विषयमा?
अब राम्रो कुरालाई समेटिदिनुहोस् होइन, हाईको भाइरलको पछि मात्रै नदौडिनुहोस्, टिकट बेच्नको लागि मात्रै को चलेको छ उसलाई मात्रै लगेर टिकट बेचेर मात्रै होइन, हाम्रो गाउँ ठाउँमा को छ कलाकार, कसले के गरिरहेछ अलिकति खोजी गरियोस्, हजुर खोजी गरिदिनुहोस् भन्न चाहन्छु।
को कतिको क्षमतावान हो, कसले दुःख सङ्घर्ष कति गरेको छ? एउटा मिठो गीत सुन्छौँ हामी, यो भर्खरै बजारमा आएको गीत पनि हो, टिकटकतिर पनि धेरैले रुचाउनु भयो, पानी पर्यो झम्म झम्म। यो गीतको विषयमा के भन्नु छ थप?
यो गीत पनि हाम्रो सन्तोष भाइसँगै गाएको मैले, यो गीत पनि भाइले नै यसको कम्पोज, शब्द चाहिँ मैले हामी दुईजनाले मिलेर लेखेको छौँ होइन। यो भाइले एउटा लय बनाउनु भएछ, दिदी कस्तो लाग्छ भन्नुभयो, मलाई झट्ट मन परिहाल्यो, ल भाइ एरेन्ज गर्न दिइहाल भने, अनि मैले नै अब सबै कुरा त्यसमा लाग्ने गरेँ र भिडियो यसो साधारण स्टुडियो भिडियो गरेको मेरै आफ्नो च्यानलमा छ, 6-7 लाखजनाले हेर्दै हुनुहुन्छ।
छोइहाल्यो मन।
टिकटक धेरै 50-60 हजारजना टिकटक
म्युजिक भिडियो पनि बनाइसक्नु भएको छैन, स्टुडियो भर्सन हाल।
स्टुडियो भिडियो लिपसिङ त्यति मात्र हो।
सुनौ न गीत भैया।
तेह्रथुमे ढाका राम्रो, भक्तपुरे दही मिठो चिनी नगोली, भोक निन्द्रा लाग्नै छाड्यो, के भएको हो रामसाइला तिमी नबोली, भोक निन्द्रा लाग्नै छाड्यो, के भएको हो रामसाइला तिमी नबोली।
अब कार्यक्रमको उत्तरार्धतिर पनि छौँ हामी यति बेला। हुन त आफूले चाहेर लागेको कर्ममा जस्तो सुकै कठिन परिस्थिति आए पनि, जस्तो सुकै चुनौतीको सामना गर्नुपर्ने पनि दुःख लाग्दैन रे, किनकि त्यो आफूले चाहेर दिलेदेखि इच्छा शक्तिले लागेको पेसा हुन्छ। यहाँलाई गायन क्षेत्रमा लागिरहँदा कुनै दिन आत्मग्लानि, पश्चातापको सामना गर्नु परेको छ? कतै गल्ती पो गरेँ कि कलाकारिता या गायन क्षेत्रमा लागेर मैले भुल गरेँ कि भन्ने खालको दिन आएको छ?
त्यस्तो कहिले आएन होइन, मतलब बेकार लागेछु भन्ने त्यो विरक्तिनुपर्ने त्यो टाइपको चाहिँ मलाई भएन। अनि त्यो अघि पनि मैले भने गीत सङ्गीत छोडिदिउँ कि क्या हो अब मैले यो, किनभने मलाई केही हुने पनि रहेनछ, मैले सोचे जस्तो भएन, लगानी मात्रै खेर पनि गयो भन्ने टाइपको एकपल्ट सोच आएको थियो होइन। यो सब कुरा बन्द गरेर कि विदेश गएर बस्नु पऱ्यो कि गाउँ फर्किनु पऱ्यो, गाउँतिर गएर अब त्यही साधारण अब छोराछोरी पढाएर गरेर बस्नु पऱ्यो भन्ने टाइपको सोचेको थिएँ। तर होइन, मलाई भगवान्ले दिएको यो स्वर आवाजलाई चाहिँ मैले बाहिर ल्याउनै पर्छ, हरेक सङ्घर्ष यति त गरेँ अब किन नगर्ने भनेर त्यो सोचेँ। तर मैले बेकार लागेछु किन यो लागेँ भनेर पश्चाताप चाहिँ भएन।
अझै गर्छु म, अझै गर्छु भन्ने हिम्मत चाहिँ आउँदै गयो। जति पीडा भए पनि हामीलाई दर्शक श्रोताले माया गरेर वाउ अन्जु राम्रो स्वर छ, राम्रो गाउनुभयो भने हामी एकैचोटि कहाँ पुग्छौँ क्या, त्यो ऊर्जा कहाँबाट आउँछ, हिम्मत आउँछ। त्यसपछि अर्को गीतको खोजी गर्छौँ, यो पो चल्छ कि त्यो पो चल्छ कि त्यो पो चल्छ कि। कति गीतहरू पछि छन्, अहिले कुनै कुनै गीत त अगाडि आयो नि, मेरा कति धेरै गीत छन्।
यहाँले अघि पनि जोड्नुभयो यही सन्दर्भमा पनि, दर्शक श्रोताको माया अपार छ, यो एक बारको जिन्दगी हो, छोडेर जाने चिज भनेको आफ्नो कृति मात्रै हो, जो हामी नामसँग चित्त बुझाउँछौँ, खुसी हुन्छौँ, हाम्रो नाम छ, एउटा पहिचान छ भन्ने खालको। अक्सर धेरै कलाकारले यिनै सन्दर्भ जोड्नुहुन्छ कि कलाकारको अपवाद बाहेक देखाउने खालको कुनै त्यस्तो भौतिक सम्पत्ति कमै होला, तर त्यो सम्पत्तिसँग तुलना गर्न नमिल्ने, जोड्न नमिल्ने, जो पैसाले पनि किनेर नपाइने खालको एउटा अदृश्य सम्पत्ति हुन्छ। त्यो विषयमा के भन्नुहुन्छ, यहाँलाई के लाग्छ?
हामी जन्मिन्छौँ नि, जन्मिँदाखेरि हामीसँग नाम हुँदैन, तर मर्दाखेरि हामी एउटा नाम चाहिँ दिएर जान्छौँ, सास हुँदैन होइन, हामीसँग सास हुँदैन। जन्मिँदा सास हुन्छ, नाम हुँदैन, मर्दाखेरि सास हुँदैन, नाम हुन्छ। हो त्यो नाम छोडेर जाने, जस्तै मरेर गए पनि मेरो आवाज हरेक दर्शकको मनमुटुमा गुन्जिरहोस्। जस्तै हामी नारायण गोपालको गीत अझै पनि सुनेर कति आनन्द लिन्छौँ नि, हो त्यो नाम पहिचान यो चाहिँ पैसाले किन्न पाइँदैन। एउटा गीत खर्च गरेर लगानी गऱ्यौँ र देशदेखि विदेशसम्म चिनिन्छौँ, पैसा त हुँदैन तर नाम हुन्छ नि। हो त्यो चाहिँ बहुमूल्य अति हाम्रो लागि चाहिँ त्यो ठुलो उपहार हो।
त्योसँग तुलना गर्ने संसारको कुनै सम्पत्ति, भौतिक स्रोत साधन हुँदैन हजुरको विचारमा।
हुँदैन मेरो हजुर अनुभवमा।
साह्रै सान्दर्भिक कुरा गरिरहेका छौँ, लगभग अन्तिम चरणमा छौँ हामी यति बेला।
त्यही हो। हजुर हजुर।
कतिपय कुरा गरिरहँदा यहाँका आँखा अनायासै रसाए। हुन त कलाकार आफैमा भावनात्मक हुन्छन्, साना साना शब्दावली स्वरलहरीले पनि पग्लिन्छन् भनिन्छ, कलाकार साहित्यकार डुब्छन् भावमा। जीवन के रहेछ?
जीवन एउटा प्राकृतिक उपहार हो र जन्मेदेखि नमरुन्जेलसम्म एउटा कार्य हामी जुन गर्छौँ नि, जे जे गर्छौँ त्यो नै हाम्रो जीवन हो, एउटा प्राकृतिक उपहार हो।
जन्मेदेखि नमरुन्जेलसम्मको गरिने कर्मको जीवन कालखण्डलाई जीवन, प्रकृतिले दिएको सुन्दर उपहार।
त्यो एउटा जीवन उपहार हो
आहा,
मेरो विचारमा।
भावी योजना त्यस्ता केही छन् बुँदागत रूपमा अब यो गर्दैछु भन्ने खालका?
जति बाँचिन्छ नि गीत सङ्गीतमै समर्पित हुने हो। वर्षमा दुई वर्षमा एउटा गीत होइन, अब हुन त हरेक तिजमा निकाल्छु, तिहार आउँदा तिहारको निकाल्छु, अनि अरू गीत मन पऱ्यो भने निकाल्छु, गीत सङ्गीतमा नै हो।
यहाँले भजन पनि गाउनुभएको छ, एउटा भजन सुन्छौँ हामी यति बेला।
यो चाहिँ भजन ताप्लेजुङमा प्रसिद्ध हाम्रो पाथिभरा माता हुनुहुन्छ, त्यहाँ एकदम रमाइलो पनि ठाउँ छ होइन। त्यहाँ म दुईपल्ट गएँ, पहिलोचोटि जाने अवसर पाएँ यही भजनले गर्दा सुटिङमा। हाम्रो आदरणीय दाइ मणिराज दाहाल, उहाँले शब्द सङ्गीत उहाँकै हो, मैले गाउने अवसर पाएँ। पाथिभरा माताको आशीर्वादले गर्दा म अहिले यो ठाउँमा छु। ताप्लेजुङको शिरबाट बगी जाने मूल, ताप्लेजुङको शिरबाट बगी जाने मूल, पाथिभरा मातालाई चढाउँ एक फुल, पाथिभरा देवीलाई चढाउँ एक फुल, फुल पाती दुई हात जोडेर दर्शन देऊ न पुकार यो सुनेर, दर्शन देऊ न पुकार यो सुनेर।
आहा, साह्रै मिठो। हामी समयको पाबन्दीले गर्दा अन्तिम चरणमा छौँ।
पाबन्दीलाई हजुर
संयोग मिल्यो भने अरू कुनै बसाइमा पनि साङ्गीतिक कुराकानी गर्दै रहौँला।
अवश्य अवश्य नै हजुर।
जाँदा जाँदै स्वदेश तथा विदेशमा रहेर कार्यक्रम सुरसागरलाई हेरेर बस्नुहुने आम लोकपारखी दर्शक श्रोताका लागि र आम शुभचिन्तकको लागि, जसले अन्जु गौतमलाई धेरै माया गर्नुहुन्छ, अन्जु गौतमका गीतहरू धेरै मन पराउनुहुन्छ, के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म अन्जु गौतम, हजुरहरूले माया गरेर मलाई अन्जु गौतम बनाउनु भएको छ, अझै पनि माया गरिदिनु होला, हजुरहरूको आशीर्वादको खाँचो छ मलाई। धेरै गीतहरू गाएकी छु, धेरै सङ्घर्ष गरेको छु यो गीत सङ्गीत क्षेत्रमा। मेरो युट्युब च्यानल छ, हेरेर प्रतिक्रिया दिनुहोला, सल्लाह सुझाव दिनुहोला। सबै खालका गीतहरू गाएको छु।
त्यही भन्न चाहन्छु र यो अवसर दिनुभएको छ मलाई मेरा दुई चारवटा कुराहरू राख्ने, भनाइहरू राख्ने एउटा यो अवसर दिनुभएको छ एनटिभी प्लसको सुरसागर कार्यक्रममा। हाम्रो राजेश ढकाल सर, प्राविधिक सरहरू, क्यामेरा पर्सन, सम्पूर्ण टिमप्रति आभारी छु। गीत सङ्गीतलाई माया गरिदिनुहोस्, राम्रो गीतलाई सपोर्ट गरिदिनुहोस्। हजुरको मायाले मलाई हौसला मिल्नेछ।
अत्यन्त महत्त्वपूर्ण समय दिनुभयो। यहाँको व्यस्त समयका बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो। मिठा मिठा गीत गाएर सुनाइदिनु भयो। ती सुमधुर आवाजमा गीत सङ्गीतसँग सम्बन्धित तार्किक सन्दर्भहरू, मनासिब सन्दर्भहरू, जो लोकगीत सङ्गीतमा लाग्नेहरूको लागि प्रेरणा बन्न सक्ने खालका प्रेरणादायी सन्दर्भहरू पनि राखिदिनु भयो। यो समय, यो साङ्गीतिक संवाद, यो सन्दर्भको लागि यहाँलाई हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हस् त, धन्यवाद।
हजुर, धन्यवाद।
दर्शकवृन्द, आज हामीले साङ्गीतिक संवाद गर्यौँ कार्यक्रम सुरसागरमा सुमधुर आवाजकी धनी लोकप्रिय गायिका अन्जु गौतमसँग। आजको साङ्गीतिक संवाद यहाँहरूलाई कस्तो लाग्यो? अर्को हप्ता यसैगरी लोकगीत सङ्गीतका विषयमा कुराकानी गर्नको लागि एकजना अतिथिको साथमा आउने नै छौँ। तबसम्मको लागि म लगायत हाम्रो युनिटलाई बिदा दिनुहोस्। यहाँहरू हेर्दै रहनुहोला एनटिभी प्लस। नमस्कार।